अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सर्वसाधारण नागरिकलाई अहिले एलपी ग्यास किन्नमा समस्या परेको छ। व्यवसायीहरूले 1.75% कमिसन बढाएर 5% कमिसन पुर्याउनु पर्यो भन्ने माग राखेका छन्। सरकार कस्तो छ? यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेका छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार परिचर्चा चर्चा हुने गरेको सुनिन आएको छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे, त्यो नेपाल सरकारले अर्थ मन्त्रालयले कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस्। एनजिओ र आइएनजिओको रूपमा आएका र अन्य काममा प्रयोग भएका रकम कति छन्, त्यो दुरुपयोगलाई लिएर सारा नेपाललाई नै बदनाम गर्ने काम गरेको छ भने सरकारले यसलाई भएको के हो त्यसलाई श्वेतपत्रको रूपमा जारी गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, अमेरिकाबाट नेपाल मात्र होइन विश्वव्यापी रूपमा अवैधानिक रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य के हो? कसैले मर्यादित क्वेसन्स गर्न पाउनु पर्दछ। पत्रकार पनि अमर्यादित हुनु हुँदैन, तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिजो बेलुका करिब 7:30 बजे झापा जिल्लाको शिव 87 11 दुधे बजार स्थित सञ्चालनमा रहेको क्याम्ब्रिज बोर्डिङ स्कुलको प्राङ्गणमा रहेको दुईवटा बस, स्कुल बस जलेर नष्ट भएको छ। घटनाप्रति दुखी छु। साथै यस्तो विपत्तिको बेला समस्यामा रहेका विद्यालय परिवारप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। सभामुख महोदय, स्कुल बिदा भएर सदा झै विद्यार्थीहरू घर घर पुर्याइसकेपछि करिब 5 बजे स्कुल बसलाई विद्यालय प्राङ्गणमा पार्किङ गरिराखिएको अवस्थामा थियो। कसरी आगलागी भयो, कसले यो घटना गरायो भन्ने विषयमा झिलझिले इलाका प्रहरी कार्यालयद्वारा अध्ययन भइरहेको छ। आगलागी भइरहेको अवस्थामा शिवसतासी नगरपालिका र कमलपालिकाको बारुण यन्त्र समयमै पुगेकोले थप क्षति नपुगेको विषय छ। सभामुख महोदय, यस प्रकारको आगलागीको घटनाले सिङ्गो शिवसतासीका संस्थागत र सामुदायिक विद्यालयका अभिभावक, शिक्षक, विद्यार्थी, सरोकारवालाहरू त्रासमा छन्। सुरक्षा संवेदनशीलताको विषय उठाइराखेका छन्। यस प्रकारको घटना पूर्ण नदोहोरिनका लागि, दोहोरिन नदिनका लागि सम्बन्धित सरोकारवाला साथै स्थानीय प्रशासनको अगुवाईमा सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, एउटा गीत छ बजारमा, हातमा पासपोर्ट काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु। यसमा मैले सङ्गीत भरेको छैन सम्माननीय सभामुख महोदय, यो गीत हो। मैले यो कुरा किन उठाएको भने सम्माननीय सभामुख महोदय, अमेरिकाबाट भर्खरै 10 जना र केही समय पहिले 25 जना गरी 35 जना नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतगडी, नेल र मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरिएको छ। त्यसै गरिकन दुबईबाट 2500 जना, जापानबाट 2 जना, दक्षिण Korea, Sri Lanka, Canada, Brazil, Azerbaijan लगायतका देशहरूबाट नेपालीहरू डिपोर्ट भएर फिर्ता हुने क्रम रहेको छ। सम्माननीय सभामुख महोदय, एक तिहाई जनसङ्ख्या नेपालमा रहेको मध्य विदेशमा हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा गर्नको निम्ति र त्यहाँ रहेका नेपालीहरूको स्थितिलाई सहजतापूर्वक नेपालमा फिर्ता गर्ने व्यवस्था गर्नको निम्ति र उनीहरूको अवस्था बुझ्नको निम्ति नेपाल सरकारले तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत एउटा गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्नको निम्ति गम्भीर पहलकदमी लियोस् र यो नेपालीहरू संसारमा रहेर अपमानित हुने जुन प्रकारको स्थिति पैदा भएको छ यसको अन्त गरेर नेपालमा नै भविष्य देखाउने गरी गीतले भने जस्तै नेपालमा भविष्य नभएको होइन सम्माननीय सभामुख महोदय, भविष्य देखाउने गरी सरकारले गम्भीर पहलकदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, हामीले आकस्मिक समयलाई धेरै हिसाबले परिभाषित पनि गरेका छौँ, छलफल पनि गरेका छौँ र जो मान्य सदस्यहरूले समय माग गर्नुभएछ उहाँहरूसँग मेरो सोझो कुराकानी पनि भएको छ। त्यसमा टेकेर जेनरल कुराकानीहरू उठाउने परिपाटीको विकास नगर्नको लागि ध्यान दिँदै जे विषयमा बोल्नको लागि यहाँहरूले समय पाउनु भएको छ त्यो विषयमा केन्द्रित भएर बोल्नको लागि म विशेष यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु।